हरिओम। हामी प्रत्येक क्षण राम्रो या नराम्रो अनुभव गरिरहेका हुन्छौँ, पल पल भोगिरहेका छौँ। या त यो क्षणमा दुःखको अनुभव गरेका हुन्छौँ या यो क्षणमा सुखको अनुभव गरेका हुन्छौँ र दुईटै अनुभव गर्ने छुट हामीलाई छ। जे अनुभव गरे पनि हुन्छ, कसैले जबरजस्ती गरेकै छैन। न त कसैले सुख भोग भनेको छ, न दुःख भोग भनेको छ। सुख दुःख हाम्रो मनको सिर्जना हो। सुख पनि हाम्रो मनले सिर्जना गर्छ, दुःख पनि हाम्रो मनले सिर्जना गर्छ। अहिले यो परिस्थिति पहिला पनि आएको थियो, पहिला पनि यस्तै यस्तै घटना घटेका थिए, तर त्यति दुःखको अनुभव गरेका थिएन। अहिले गरियो। उस्तै प्रकृतिको घटना घट्दा कहिले धेरै दुःखको अनुभव गर्छौं, कहिले कम दुःखको अनुभव गर्छौं। यसको अर्थ हो हाम्रो मन कस्तो छ त्यस्तै स्थिति बन्छ। यतिखेर मनले के लिएर आइरहेको छ, यतिखेर कस्तो सोच छ, कस्तो विचार छ। यदि दुःख ल्याउने प्रकारको विचार छ, मनमा दुःखका भावहरू आएका छन् भने सजग हुन जरुरी छ। जुन भावले दुःख ल्याउँछ त्यो भाव किन मनमा बस्न दिने? महसुस गर्ने हो, सुखकै महसुस गराउन, दुःखको किन गर्नु? बोल्नु न हो, शब्द उच्चारण गर्नु हो। राम्रो शब्द उच्चारण गरौँ न, नराम्रो किन गर्नु पर्यो र? नराम्रो शब्द उच्चारण गरेर, असभ्य शब्दहरू प्रयोग गरेर, कसैलाई चित्त दुख्ने शब्दहरू प्रयोग गरेर हाम्रो मन शान्त हुन्छ र हाम्रो मन शीतल हुन्छ र? हुँदैन भने किन नराम्रो शब्द प्रयोग गर्नु? हाम्रो हातमा छ नि। कसैले नराम्रो शब्द प्रयोग गर भनेर हामीलाई जबरजस्ती गरे त छैन। हाम्रो आफ्नो मुख हो, आफ्नो शब्द हो, जस्तो उच्चारण गरे पनि पाइन्छ। पुरा छुट दिएको छ प्रकृतिले हामीलाई। मिठो बोली बोले पनि हुन्छ, अरूको हृदयमा शीतल पुर्याउने र आफ्नो हृदयलाई पनि शीतल गर्ने शब्द बोल्दा पनि हुन्छ, र अरूलाई पनि चोट लाग्ने र आफूलाई पनि कष्ट हुने शब्द बोल्दा पनि हुन्छ। हाम्रो खुसी, सुख दुःख हाम्रो आफ्नो उपज हो, हामीले बनाउने हो। कसैलाई अपमान गर्न पनि सक्छौँ, कसैलाई सम्मान गर्न पनि सक्छौँ, हाम्रो हातमा छ। जे गरे पनि हुन्छ। कसैले अपमान गर है भनेर जबरजस्ती गरेका छैन। अरूलाई अपमान गरेर आफू पनि दुखी र अरूलाई पनि दुखी बनाउन सकिन्छ। कुनै मानिसलाई अपमान गरेर, कुनै पनि वस्तुलाई अपमान गरेर कोही सुखी हुन्छ र सुखको अनुभव हुन्छ भने अपमान गर्दा ठिक छ, हुँदैन भने किन गर्नु? आफ्नै हातमा त हो, जे गरे पनि पाइहालिन्छ क्यारे। अरूलाई सम्मान गर्न पनि छुट छ, अपमान गर्न पनि छुट छ, जस्तो गरे पनि हुन्छ। अरूलाई सहयोग गरे पनि हुन्छ, असहयोग गरे पनि हुन्छ, हाम्रो हातमा छ। कसैलाई असहयोग गर्दाखेरि, कसैको दुःखमा साथ नदिँदाखेरि आनन्द आउँछ र? आउँछ भने त्यही गरे हुन्छ। होइन, अरूको मद्दत गर्दा, अरूलाई सहयोग गर्दा, अरूलाई खुसी बनाउँदा आनन्द आउँछ भने त्यही गरे भइहाल्यो नि, हाम्रो हातमा छ। जे गर्न पनि छुट त हामीलाई ईश्वरले दिएकै छ। यी सद्गुणहरूलाई प्रयोग गर्ने अवसर पनि हामीलाई छ, आफूभित्र भएका दुर्गुणहरूलाई प्रयोग गर्ने अवसर पनि हामीलाई छ। के प्रयोग गर्ने हाम्रो हातमा छ। मानिस देवता बनेको छ सद्गुणलाई प्रयोग गरेर, दानव बनेको छ दुर्गुणलाई प्रयोग गरेर। अवगुणलाई प्रयोग गर्ने या सद्गुणहरूलाई प्रयोग गर्ने हाम्रो हातमा छ। हामीलाई कसैले अवगुण प्रयोग गर भनेर जबरजस्ती गर्दैन। त्यसैले सुख दुःख हाम्रो हातमा छ। अरूले दुःख दियो भनेर भन्नु अर्थहीन हुन्छ। कसैले कसैलाई दुःख दिँदैन। सद्गुणहरूलाई प्रयोग गर्यौं सुखै सुख, अवगुणहरूलाई प्रयोग गर्यौं दुःखै दुःख। कति प्यारो व्यवस्था छ हामीलाई, ईश्वरको कति ठूलो कृपा छ। सुख पाउनु पर्छ बाबु, सुख पाऊ, पूरा पूरा व्यवस्था गरिदिया छ। तिमीलाई कसैले दुःख दिँदैन, तिम्रो हातमा छ सुख अनि तिम्रै हातमा छ दुःख, आफू खुसी। कस्तो छुट दिएको होला, कति स्वतन्त्रता दिएको होला। पूर्ण स्वतन्त्र छ मानिस। मानिस कसैको बन्धनमा छँदै छैन। हामीले कस्ता गुण प्रयोग गर्यौं त्यसमा निर्भर गर्छ। कुनै मानिसले कसैलाई दुःख दिनै सक्दैन, कसैले कसैलाई दुःख दिँदैन। हामीले दुःख दिने वातावरण बनाइदियौं भने चाहिँ दुःख दिन्छ। हाम्रा अवगुणहरूलाई प्रयोग गर्यौं भने अरूले दुःख दिने वातावरण बन्छ अनि अरूले दुःख दिन्छन्। हाम्रा सद्गुणलाई प्रयोग गरेका छौं भने अरू कसैलाई पनि दुःख दिने वातावरण बन्दैन, कसैले दुःख दिनै सक्दैन। मैले चाहिँ उसको सहयोग गर्ने, उसलाई सद्भाव व्यक्त गर्ने, उसले मलाई दुःख दियोस् सताओस् त्यस्तो हुँदैन। मैले माया गरेपछि त फिर्ता माया नै आउँछ। मैले जस्तो व्यवहार गर्छु फिर्ता त्यही नै आउँछ। आफ्नो मनमा कपट छ, आफ्नो मनभित्र द्वेष छ भने उताबाट पनि त्यस्तै आउँछ। आफूले अन्तसबाटै सद्भाव व्यक्त गरेको छ, सहयोग व्यक्त गरेको छ, प्रेम व्यक्त गरेको छ भने उताबाट नराम्रो फिर्ता आउँदै आउँदैन। यो प्रकृतिको नियम हो। जुन बिरुवा रोप्छौं त्यही बिरुवा हुर्किन्छ, त्यसैले फल दिन्छ। एउटा बिरुवा रोपेर अर्को फल आउँदैन। पुरा स्वतन्त्रता छ हामीलाई, जे भोगे पनि हुन्छ। सुख भोगौं, दुःख भोगौं, राम्रो भोगौं, नराम्रो भोगौं, हाम्रो खुसी। आफ्ना सद्गुणहरूलाई प्रयोग गरौं। हामीसँग प्रचुर मात्रामा गुणहरू छन्, कमी छैन। सद्गुणले भरि भराउँछ हाम्रो अन्तस्करण। प्रकट गराउँ र यसलाई प्रयोग गरौँ। सुन्दर हुन्छ दुनियाँ, सुन्दर हुन्छ संसार। सद्गुणलाई प्रयोग गर्यौं सर्वत्र सौन्दर्य, अवगुणलाई प्रयोग गर्यौं सर्वत्र कुरूपता। हामीलाई हामीभित्रको सद्गुणहरू प्रयोग गर्न कसैले रोकेको चाहिँ छ, नत्र भने हामी गर्थ्यौं होला। जुन जुन विषयले आफूलाई सुख दिन्छ त्यो विषय त जसले नि प्रयोग गरिहाल्छ नि। सुख दिन्छ भनेर जानी जानिकन कोही दुःख आउने काम गर्छ र आगोमा हात हालेपछि पोल्छ भन्ने थाहा पाई पाई कसले हात हाल्छ र? हामी पनि हाल्दैनथ्यौं। हाम्रा अवगुणहरूलाई प्रयोग गर्दा दुःख आउँछ, हामीलाई थाहा छ, र पनि हामी अवगुण प्रयोग गर्न मजबुर छौँ। यहाँ हाम्रो खुसी चल्दैन। अरू कसैले अवगुण प्रयोग गर्न प्रेरित गर्छ र हामीलाई दुखी बनाउँछ। कसले प्रेरित गर्छ? हाम्रो सद्गुणलाई प्रयोग गर्न नदिने र अवगुणलाई मात्रै प्रयोग गराउने को हो? कसले यो गलत काम गर्न सिकाउँछ? कसले डोर्याउँछ नराम्रो दिशातिर, दुःख पाउने दिशातिर? एउटै मात्रै शक्ति छ जसले हामीलाई दुःख दिन्छ, त्यो हामीसँगै छ। त्यो शक्ति हो हाम्रो अहम, हाम्रो अहंकार। हाम्रो अहंकारले सद्गुणलाई प्रयोग गर्न दिँदैन। हाम्रो अहंकारले हाम्रा अवगुणहरूलाई साथमा लिएर हिँडेको हुन्छ। जहाँ अहंकार उही अवगुणहरू, जहाँ प्रेम उही सद्गुणहरू। प्रेम र अहंकारको मेल हुँदैन, रात र दिन जस्तै हो। आफ्नो अहंकार प्रति सजग हौं। प्रत्येक कर्म गर्दाखेरि, प्रत्येक घटना घट्दाखेरि आफूभित्र अहंकार त उठेको छैन, यतापट्टि सजग बनौं। यो सजगता नै अहंकार घटाउने कारक हो। कुनै पनि कुरा बोल्दाखेरि, अरूसँग आफूलाई व्यक्त गर्दाखेरि, आफ्ना भनाइहरू राख्दाखेरि, कुनै कार्य गर्दाखेरि आफूभित्र अहंकार त उठेन, म केबाट निर्देशित भएर कर्म गरिरहेको छु? मैले जे काम गर्दैछु, जे बोल्दैछु, यो बोल्नुको पछाडि, कर्म गर्नुको पछाडि मेरो अहंकारले प्रेरणा दिएको छ या प्रेमले प्रेरणा दिएको छ, यतापट्टि दृष्टि लगाउनु जरुरी छ। किनभने हाम्रा कर्महरू या त प्रेमबाट निर्देशित हुन्छन् या त अहंकारबाट निर्देशित हुन्छन्। केबाट निर्देशित छ मेरा कर्महरू, मेरा भावहरू, मेरा विचारहरू, यतापट्टि दृष्टि दिनु जरुरी छ। थोरै मात्रै पनि आफ्नो अहमप्रति सजग हुन सक्यौं भने हामी भित्रका सद्गुणहरू बाहिर प्रकट हुन थाल्छन् र हामीलाई सुख मात्रै दिन्छन्। आफ्ना सद्गुण प्रयोग गरेर यो ब्रह्माण्डमा कोही दुखी हुँदै हुँदैन र आफ्ना अवगुणलाई प्रयोग गरेर यो संसारमा कोही सुखी पनि हुँदैन। त्यसैले अहंकारप्रति सजगता, सुख दुःखको आधार यही अहंकार हो। यसप्रति सजग बन्नु छ। र ध्यानले यही सिकाउँछ, ध्यानले आफूमा हेर्न सिकाउँछ, आफ्ना गुण अवगुणहरूलाई केलाउन सिकाउँछ, आफूमा आउने भावहरू कसबाट निर्देशित छ यता हेर्न सिकाउँछ। प्रेमबाट निर्देशित कर्म हो या अहंकारबाट निर्देशित कर्म हो, आफ्नो प्रत्येक कर्मलाई छुट्याउन ध्यानले सिकाउँछ। ध्यान भनेको सजगता हो। आफ्ना भाव, आफ्ना विचार, आफ्ना प्रत्येक कृत्यहरूप्रति सजग रहनु ध्यान हो। र ध्यानका अभ्यासीहरू सद्गुणी हुन्छन्। मन शान्त हुन्छ, स्थिर हुन्छ मन। उत्तेजनामा अहंकार बढ्छ, शान्तिमा प्रेम बढ्छ। जहाँ शान्ति उही प्रेम, जहाँ उत्तेजना उही अहंकार। र ध्यानले शान्तितिरको यात्रा गराउँछ, उत्तेजनालाई घटाइदिन्छ। त्यसैले ध्यान सर्वोपरि छ। बिना ध्यान कोही सुखी हुनै सक्दैन, किनभने बिना ध्यान अहंकार कम हुँदै हुँदैन। अरू सबै विषयहरूले अहंकार बढाउँछन्, अहंकार मात्रै ध्यानले घटाउँछ। किन घटाउँछ भने ध्यानबाट प्रेम उत्पन्न हुन्छ, शान्ति उत्पन्न हुन्छ। शान्ति, स्थिरता र प्रेममा अहंकारको कामै छैन। हामी सबैलाई पनि आफ्नो अहंकारप्रति सजग हुने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।